गाेलो घरको संरचना चाहिँ र यसरी बन्दैछ। हजुर,
त्यसमा भनेको डबल ग्लेज हुन्छ, त्यो चाहिँ 6 mmको ग्यापमा भयो।
हजुर
अब त्यसको चाहिँ समस्या चाहिँ त्यो चाहिँ झन् नेपालमै बन्दैन भन्ने खालको कुरा भयो।
रहेछ। ओहो,
स्टेज।
त्यसको लागि होइन, यो अहिले प्रोपरली अब ढलान।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म विशेष गरी यहाँ देख्न सक्नुहुन्छ यो गाेलो घर धरानमा बन्दैछ। यो बहुभाषिक पाठशाला हो, तर यहाँ चाहिँ विशेष गरी यसलाई चाहिँ गाेलो घर भनेर नाम राखेका छौँ। र यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूबाट नै यो गाेलो घर भनिएको छ। र यो चाहिँ निर्माण काम भइरहेको छ। बहुभाषिक पाठशाला यो चाहिँ धरान १६मा रहेको छ। र यो निकै लामो समयपछि नै भनौँ यहाँ चाहिँ रिपोर्टिङको लागि आएको दर्शक महानुभाव। र यहाँ चाहिँ धेरै काम भइसकेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो भित्र फ्रेमिङको काम सकिएको रहेछ र यो फ्रेमिङको काम सकिएको छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दुई तलाको हुनेछ। र हेर्दा हेर्दै यो गाेलो घरको संरचना पनि निर्माण काम धेरैभन्दा धेरै सकिएको छ यसरी। र आज चाहिँ विशेष गरी यहाँ के काम हुँदैछ भनेर यहाँ काम गर्दै गर्नुहुने हुनुहुन्छ होला, उहाँसँग पनि कुराकानी गर्नेछौँ। यहाँ अहिले चाहिँ जाँदैछु म यसरी। र दर्शक महानुभाव, अहिले चाहिँ म यो गाेलो घरको अघि अगाडिपट्टिबाट देखाउँदै थिएँ भने अहिले पछाडिपट्टि आएको छु दर्शक महानुभाव। यसरी यो गाेलो घरको चाहिँ यसरी भित्र फ्रेमिङको काम सकिएको छ। र यहाँ चाहिँ सिसा नआएको कारणले गर्दा काम अहिले यो सिसा लगाउने काम चाहिँ भएको छैन, तर यो धमाधम फ्रेमिङको काम भइरहेको छ। र यो फ्रेमिङकै लागि यहाँ सामान आएको छ, देख्न सक्नुहुन्छ। यसरी यो अनौठो घर नै भन्न चाहन्छु, अनौठो घर नै हो। विशेष गरी अहिलेसम्म चाहिँ यहाँ धरानमा र नेपालमै पनि हुनसक्छ यति यस्तो खाले गाेलो घरको संरचना चाहिँ। र यसरी बन्दैछ। र यो चाहिँ विशेष गरी बहुभाषिक पाठशाला हो। र यो चाहिँ कस्तो बन्दैछ त भनेर यहाँ ब्यानर पनि राखिएको छ, म त्यो देखाउँछु। र दर्शक महानुभाव, यहाँ चाहिँ देख्न सक्नुहुन्छ सूचना पार्टी टाँसिएको छ। र यो चाहिँ निकै पुरानो भइसकेको छ, निकै लामो समय भइसक्यो नि त यो काम सुरु भएको, त्यही भएर त्यति सफा त छैन। र यो चाहिँ घामले भेटेर पनि होला निकै उडी पनि सकेको छ रङ, तर पनि यहाँ देख्न सकिन्छ धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय लेखिएको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ कार्यक्रमको योजना लेखिएको छ यसरी यहाँ। त्यसै गरी र हाम्रो संरचना चाहिँ बनिसकेपछि चाहिँ दर्शक महानुभाव यस्तो बनेछ यो गाेलो घर। र विशेष गरी यहाँ चाहिँ यो संरचना रेखदेख गर्नुहुने, हेर्दै हुने प्राविधिकसँग कुराकानी गर्नेछु। अब भने चाहिँ हामीलाई हेर्दै गर्नुहोला दर्शक महानुभाव। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर सँगै सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई लागेको कुराहरू पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्दै म अहिले चाहिँ यहाँ प्राविधिक हुनुहुन्छ उहाँसँग जोडिनेछु र हामीलाई स्किप नगरी हेरिदिनु होला अन्तिमसम्म।
सँग सम्बन्धित व्यक्ति। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो ओमन लिम्बू, म चाहिँ यता कम्पनीतर्फको इन्जिनियर, दिपादिल कन्स्ट्रक्सन।
यो कम्पनी चाहिँ के पो थियो? कन्स्ट्रक्सनको के हेर्नुहुन्छ विशेष चाहिँ?
म चाहिँ कम्पनीको इन्जिनियर भनौँ न, साइट हेर्छु।
इन्जिनियर। यो यस्तो संरचना यो कम्पनीले कहिले बनाएको थियो?
योभन्दा अगाडि त त्यस्तो स्ट्रक्चर त बनाएको त थिएन। अब सायद अब मैले बुझाञ्चलमा फर्स्ट भन्ने खालको नै सुनेको त्यो चाहिँ के छ।
नेपालमै पहिलो गाेलो होइन?
हजुर, त्यो डोम स्ट्रक्चरको चाहिँ फर्स्ट टाइम भन्ने नै सुनेको हो।
हजुर,
अब यो कम्पनीले गरिरहेछ,
यो अहिले तपाईँले यो बनाउँदै गर्दा थुप्रै मान्छे हेर्न त्यत्तिकै नै आउँछन् है अहिले?
यसो आइराख्नु भएको हुन्छ यताउतिको मान्छे, वरिपरिको मान्छेहरू।
हजुर, यो कस्तो चाहिँ बन्दैछ अब? यो सिसा गाेलो हुन्छ अरे होइन?
हजुर हजुर, यो अब यसको बाहिरपट्टिको कभर चाहिँ प्रायः त्यो आइजी युनिट ग्लास भन्छ होइन, डबल ग्लेजिङ,
हजुर
हजुर,
त्यसमा भनेको डबल ग्लेज हुन्छ, त्यो चाहिँ 6 mmको ग्यापमा भयो।
हजुर,
जस्तै त्यो ग्यापमा चाहिँ
जस्तै त्यो सिसा चाहिँ बिचमा ग्याप हुन्छ, 6 इन्चको ग्याप हुन्छ, 6 mmको भनेको दुईटा लेयर हुँदो रहेछ।
हजुर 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 6 mmको ग्याप हुन्छ। हजुर, डबल, हजुर डबल लेयरमा बिचमा ग्याप भएर त्यसमा चाहिँ ग्यास भरिन्छ, त्यो आर्गन ग्यासहरू भन्छ। जस्तो त्यो चाहिँ टेम्परेचर इन्सुलेसनको लागि भनौँ न, इन्सुलेसनको लागि, टेम्परेचर मेन्टेनेन्सको लागि।
ओहो, ए ग्यास लगाइन्छ त्यहाँ?
हजुर हजुर, अब जस्तो यहाँ त भेन्टिलेसनहरू केही हुँदैन नि त,
हुँदैन।
हजुर
अब त्यसको लागि टेम्परेचर भित्रको मेन्टेनेन्सहरू गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ त्यो इन्सुलेसन त्यो आर्गन ग्यासहरू युज गरिन्छ भनौँ न।
हजुर हजुर
ए त्यसले चाहिँ जति गर्मी भयो भने गर्मी नहुने, जाडो हुँदैन जाडो नहुने।
हजुर हजुर हजुर, त्यहाँ टेम्परेचर मेन्टेन गर्ने काम गर्छ त।
ओहो, यो त बडो अनौठो पर्छ।
हजुर,
तपाईँले यस्तो काम गर्नुभएको थियो पहिला सिसाको चाहिँ?
अब म पनि छैन, म पनि नयाँ हो होइन, मभन्दा अगाडि अर्को साथी हुनुहुन्थ्यो, उहाँ जानुभयो, अब म फेरि आइरहेको छु।
हजुर
त्यस नयाँ मेरो लागि चाहिँ त्यस नयाँ एक्सपिरियन्सै हो भनौँ न।
भनेपछि अब यो मुनिको फ्लोरमा के के हुन्छ अलिकति भनिदिनुहोस् त।
यो मुनिको फ्लोरमा चाहिँ अब हाम्रो ड्रइङ अनुसार चाहिँ अब टोइलेट छ होइन, लाइब्रेरी छ, अनि स्टाफ रुम छ।
हजुर।
अनि त्यसबाट यताबाट इन्ट्रान्स भएर यहाँबाट अब स्टेयर केस चल्छ राउन्डवाला, अनि माथि ल्यान्डिङ भएर माथि चाहिँ अब क्लासरुम भन्नुभएको थियो।
छिर्ने ठाउँ। हजुर, ओपन हुन्छ त्यो चाहिँ।
हजुर, क्लासरुम ओपन।
यो मुनि नै लाइब्रेरी हुन्छ।
हजुर, मुनि यहाँनिर हाम्रो डिजाइन ड्रइङ अनुसार चाहिँ यहाँनिर अब त्यही टोइलेट छ होइन, अनि लाइब्रेरी छ, अनि स्टाफ रुम छ।
हजुर, स्टाफ रुम भनेपछि त तिनवटा पो रहेछ त
हजुर, तिनवटा छ। माथि चाहिँ फुल्ली क्लासरुम।
टोटल्ली है।
हजुर हजुर।
अनि यो छिर्ने ठाउँको ढोका चाहिँ कस्तो हुन्छ कि कसरी हुन्छ सिसामा?
यसको डिजाइन अनुसार चाहिँ अब कस्तो छ भन्दाखेरि त्यहाँनिर यहाँ इन्ट्रान्स चाहिँ यहाँनिर यहाँबाट भन्नुभएको छ। अब त्यसको चाहिँ अहिले फाइनल पनि भएको छैन, हाम्रो प्रकाश सरसँग कोअर्डिनेट गरेर प्रकाश सर हामी त्यहाँ बसेर अब यसको फाइनल गर्ने भन्ने छ।
हजुर,
अब
भनेपछि अब सिसा I think अब सिसाकै ढोका हुन्छ, त्यही खालको फ्रेममा होला नि त होइन?
अलिकति त्यो नक्सा अनुसारको। हजुर हजुर, हजुर हजुर, प्रभाव त्यही नै हो।
भनेपछि बडो अनौठो हुने रहेछ होइन?
हजुर हजुर,
हामी माथिल्लो तलामा जाने सिँढी चाहिँ के को हुन्छ यही?
त्यो उतैबाट अटोमेटिक बनेर कम्पनीबाटै बनेर आउँछ होइन उतैबाट। त्यसमा चाहिँ यहाँनिर स्टेयर केस छ, राउन्ड स्टेयर केस छ, त्यसमा चाहिँ ट्याक्क माथि ल्यान्डिङ गरेर यहाँनिर पुग्ने छ, त्यस घुमेकै छ।
हजुर,
यो डल्लै हुन्छ यस्तै खालकै है,
हजुर हजुर, डल्ले भन्दा पनि त्यो अब मेटलकै हो त्यहाँनिर।
टोटल हुँदैछ। यो सँगै चाहिँ अरू यो संरचना के बन्दैछन् अरू?
यसबाट यो हाम्रो यहीसँग एट्याच भएको चाहिँ अब यहाँनिर यता एमपि थिएटर भन्ने कन्सेप्ट छ, एमपी थिएटरको कन्सेप्ट छ होइन।
यसलाई के भन्छ? एमपि थिएटर। हजुर
यो चाहिँ अब आउटडोर, अब कोहीले अब प्रोग्रामको लागि कल्चरल प्रोग्राम, अब कोही बेला पढाइको लागि पनि युज हुने भयो होइन।
हजुर, ओपन हुन्छ, छाना हुँदैन।
त्यसमा चाहिँ अब त्यहाँ बसेर हजुर ओपन हुन्छ।
यो बन्दै गरेको
हजुर, यो एमपि थिएटर भन्छ।
एमपि थिएटर
सँगसँगै निर्माण हुँदैछ यो।
भनेपछि
यो चाहिँ अब बाहिर यसो बाहिर कहिलेकाहीँ अब प्रोग्राम सोग्राम गर्दा अथवा के गर्दा त्यता चाहिँ अब स्टेज प्याराफेट स्टेज जस्तो भयो होइन।
हजुर,
अब यता चाहिँ स्टेज अगाडि चाहिँ स्टेज छ, त्यता चाहिँ बस्ने ठाउँ छ, अनि त्यसलाई नै अब उयो गरेर यसको कन्सेप्ट चाहिँ त्यही हो।
यो ठाउँमा चाहिँ के हुन्छ?
यो ठाउँमा चाहिँ अब अहिले चाहिँ त्यस्तो केही छैन। अब यसमा चाहिँ सायद अब गार्डनहरू एक्स्ट्रा पोर्टल।
त्यो पनि यहाँहरूले बनाउने हो कि ए यही त्यही भित्र छ है?
हजुर, त्यो पनि हाम्रो उयोमा छ। हजुर, त्यही भित्र छ।
यो सकिने प्रोजेक्ट सकिने अवधि चाहिँ कति छ अब तपाईँहरूको?
यसको एक्सप्लेनेसन चाहिँ मलाई पनि अहिले हजुर एक्ज्याक्टली चाहिँ भन्दैन।
उ त्यहाँ लेखेको त थियो होइन?
80बाट स्टार्ट हो होइन?
हजुर हजुर
भनेपछि जस तोकिएको अवधिमा सकिन्छ।
हजुर, सकिन्छ।
कतिको बलियो बन्यो क्या तपाईँ इन्जिनियर भएको हिसाबले हेर्नुहोस् न, यो त चराको गुँड जस्तो छ होइन
अब यो हेर्दाखेरि छैन, अब मापदण्ड पुऱ्याएर सबै कुराहरू गरिएको छैन। अब डह्रो त मजबुत त भइ नै हाल्छ। अब मापदण्ड पुग्यो भने हरेक कुराहरू मापदण्ड, सरकारी मापदण्ड पुऱ्याएरै गरिन्छ, मजबुत त भइ नै हाल्छ।
है। अब हामी त्यहाँ जाउँ न एकचोटि, यो कस्तो बन्दो रहेछ त्यो भित्र नै एकचोटि हेरौँ न। यो त पुरा त्यो आर्क टाइपको यो त निकै गहिरो खनिएको छ। धेरैले भन्थे यो सुरुमा बन्दै गर्दा चाहिँ खानेपानीको ट्याङ्की बनाउँदै रहेछ भन्ने खालका कुराहरू पनि थिए होइन। अनि
यहाँ चाहिँ हामी अहिले यो गोलो घर भित्र नै जाँदैछौँ दर्शक महानुभाव।
हो अब यहाँनिर चाहिँ तपाईँले बुझाइदिनुहोस् न, यो क्षेत्रमा कसरी बन्छ, कसरी रुम बन्छ?
यसरी।
अब सर यसको चाहिँ त्यही त फाइनलाइज भएकै छैन कि, अब ड्रइङ अनुसारको यो अलिकति ल्यान्डस्केपहरू मिलेकै छैन होइन,
हजुर
हजुर,
अलिकति त्यही भएर यसको लागि चाहिँ प्रकाश सरसँग कोअर्डिनेट गरेर फाइनल गर्न बाँकी नै छ यसको चाहिँ।
भनेपछि यो यस
अब अहिले भनेको यो चाहिँ ट्रसको स्ट्रक्चरहरू मात्रै खडा गर्ने भइरहेछ। अब
हजुर,
हजुर।
त्यस पछाडि यो अब यसको ट्रसको स्ट्रक्चरहरू कम्प्लिट भएपछि त्यस पछाडि अब प्रकाश सर
त्यो सिसाको फ्रेम पनि उतै बनेर आउने कि के
अब त्यसको चाहिँ समस्या छ, त्यो चाहिँ झन् नेपालमै बन्दैन भन्ने खालको कुरा भएछ।
रहेछ?
हजुर, त्यही भएर अलिकति टाइम अलिकति धेरै लिइ पनि रहेको छैन, त्यो इन्डियाबाट नै अब मगाउनु पर्ने भएको कारणले चाहिँ अब त्यसले चाहिँ अलिकति हजुर हजुर, दाइहरूले अर्डर गरिसक्नु भएको छ।
इन्डियाबाट मात्रै आउँछ, मगाइ पनि सकिएको रहेछ। भनेपछि अब यो एउटा अनौठो संरचना बन्दैछ, अचम्म लाग्दो होइन?
हजुर,
तपाईँको अनुभवमा पनि होइन त
हजुर हजुर, मेरो लागि त नयाँ हुनुभयो। हजुर, अलिकति
कतिको एक्साइटेड हुनु चाहिँ बनिसक्दा कस्तो होला भनेर
अब एक्साइटेड त अभियसली एक्साइटेड भइहालिन्छ नि। अब नयाँ मोडलको छ, अब त्यही माथि अब हामीले नदेखिरहेको, अब बाहिर स्क्रिनतिर देखिरहेको कुरा अब लाइभ देख्नु पाउँदा अलिकति एक्साइटेड त भइ नै हालिन्छ।
है।
हजुर
अब यो गोलो यहाँ फोटोमा देखेको त्यो डिजाइन हेर्दाखेरि त 3D design हेर्दा त होइन बकाइदा चाहिँ एउटा कुनै ग्रह झरेको जस्तो आएको होइन।
हजुर हजुर
यसलाई के भन्छ यो सेपमा?
यो डोम स्ट्रक्चर भन्छ होइन।
डोम
हजुर, डोम स्ट्रक्चर भन्छ,
डोम, डोम, डम कि डोम?
डोम
डोम डोम।
डोम,
डोम
हजुर हजुर,
डोम
डोम
डोम स्ट्रक्चर
स्ट्रक्चरको।
स्ट्रक्चर।
भन्छ। यो चाहिँ अब अलिकति त्यही खालको हुन्छ।
यहाँ
र यहाँ चाहिँ एकदमै त्यो सिसा यो गोलो भएको कारणले गर्दा यहाँ बस्दा पस्दा चाहिँ झ्यालहरू खोलिन्छ खोलिँदैन भन्ने कुराहरू त्यो लागेको थियो क्या हामीलाई, धेरैजनालाई।
हजुर हजुर,
त्यहाँ चाहिँ विशेष गरी झ्यालहरू केही खोलिँदैन, त्यहाँ चाहिँ अक्सिजन के भन्दै हुनुहुन्थ्यो, ग्यास।
हुँदैन हुँदैन। त्यो भनेको अब हजुर अक्सिजन भन्दा पनि त्यो इनर्ट ग्यास, आर्गोन ग्यास भन्छ होइन, अब त्यो पनि अब 60% चाहिँ त्यो आर्गोन ग्यास बस्छ, 40% चाहिँ नेचुरल ग्यासै हुन्छ।
हजुर,
त्यसले चाहिँ अब त्यो इन्सुलेसन टेम्परेचर मेन्टेनेन्सको लागि काम गर्छ।
त्यसले अटोमेटिक नै युज गर्छ यसले।
हजुर, त्यो अटोमेटिक हुन्छ,
भनेपछि त्यहाँ हामी बस्दा पस्दा त्यो झ्याल ढोका खोल्ने हुँदैन, गोलाइमा बस्नुपर्ने हुन्छ।
त्यस्तो हुँदैन। हजुर हजुर हजुर
ओहो, एकदमै नयाँ होइन यो।
हजुर। र यो चाहिँ प्रकाश सरसँग पनि मैले कुराकानी गरेको छु होइन।
हजुर
अब यो चाहिँ खासमा भन्नुपर्दा प्रकाश सरको भनाइ पनि म राख्छु, तर यो चाहिँ अत्यन्त क्या बलियो हुन्छ अरे क्या सिसा चाहिँ।
हजुर हजुर, त्यो अलिकति हजुर त्यस्तो त हुँदैन अलिकति।
लरतरको सानो सानो ढुङ्गा सुङ्गा गाटी स्याटिसले हान्दा चाहिँ नफुट्ने होइन।
हजुर
अब हुन त सिसाको घर बनाएपछि ढुङ्गाले हान्दा फुटाइदिन्छ भन्छन् होइन, त्यस्तो चाहिँ नहुने रहेछ।
त्यस्तो त हुँदैन।
अब जुन यो स्ट्रक्चर हेर्दा नै त्यो त थाहा भइहाल्छ नि होइन।
हजुर, त्यो डिजाइन गर्दा अब अलरेडी डिजाइन गर्दा नै त्यो कुराहरू त अब प्रायः सबै सोचेरै बनाइ त्यो डिजाइन भएको।
अहिलेसम्म कति पर्सेन्ट सकियो भन्नुपर्छ अब?
अब यसको लागि अब मैले हेर्दाखेरि लगभग 50% 50-50मै छौँ सर हामी, 50% एबोभै छ भनौँ न।
हजुर।
अब मेन काम भनेको अब त्यही ग्लासको काम हो होइन, लगभग त्यसको हामी अरू त त्यस्तो धेरै छैन,
हजुर,
अन्त डेकोरेसन त
50% एबोभै छौँ सर हामी।
एमपि थिएटर बनिसक्दैछ।
अब यो पनि लगभग कम्प्लिसन अब।
त्यहाँ टाली लाउने अथवा के लाउने हुन्छ?
हजुर, त्यस्तो हुँदैन,
त्यो टाली लाउने अथवा त्यहाँ
बस्ने ठाउँमा के लगाइछ?
त्यहाँनिर सिधै माथि नै प्लास्टर सस्टर गरेर हजुर फनिङ गरेर त्यहीँ माथि बस्छ।
त्यति नै मात्रै?
अब वरिपरि चाहिँ अब इँटाको हजुर फनिङहरू हुन्छ।
ए पनिङ चाहिँ हुन्छ। भनेपछि अब यो डेकोरेसन त गार्डन बनाउनु त कुनै समय नै लागेन।
हजुर हजुर, अब यहाँ हजुर यता प्लम वाल छ हाम्रो, हजुर त्यो बनिसकेको छ।
कम्पाउन्ड वाल पनि होला। हजुर।
अनि त्यो चाहिँ अब फाइनलमा अन्तिम चाहिँ त्यो फाइनल स्टेजमा हुन्छ। अब अहिले चाहिँ स्ट्रक्चरकै कामहरू, ट्रसको कामहरू
र यो सिसा ल्याउँदा चाहिँ एकैचोटि पुग्ने गरी ल्याउनुहुन्छ कि स्टेप स्टेपमा आउँछ?
त्यो चाहिँ अब कम्पनीले नै अब उताबाटै ल्याउने हो प्रायः, अब एकैचोटि नै ल्याउनुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। अब त्यो स्टेप स्टेप गरेर भने अब सुरुमा यहाँनिर अब नापेर जानुभएको छ कम्पनीको मान्छे, र उहाँहरूले एकैचोटि नै लिएर आउनुहुन्छ।
हजुर।
ए कम्पनीको मान्छे आएर नापेर गइसक्यो।
हजुर, उता इन्डियन कम्पनीकै मान्छे नै आएर उहाँ उताकै मिस्त्री आएर नापेर जानुभएको छ।
र अब भने चाहिँ हाम्रो यो सिसा आएपछि चाहिँ काम कति भयो भन्ने कुरा पनि थाहा हुन्छ र
कस्तो होला है, एक्साइटेड
हजुर हजुर, त्यसो त हजुर होइन, काम त बढ्नु त बढी नै रहेछ
अगाडि पनि बढ्छ है। हजुर,
भइरहेछ।
अहिले। अब यो हजुर फ्रेमहरूको काम यो पनि फेरि अब पिस अब पार्ट पार्ट अब उतैबाट कम्पनीबाटै ल्याउनु अब उयो गरेर लिएर आउनु पर्ने भएको कारणले चाहिँ अब इटरीमा होइन, त्यहाँबाट स्टेप स्टेप ल्याउँदै अब हिजो अस्तिसम्म भाइहरूले गयो काम गरिरहेको थियो, अहिले फेरि गएको छ।
फ्रेमको काम
अब फेरि लिएर एक स्टेपको अरू सामानहरू लिएर फेरि चालु हुन्छ काम।
अहिले कति जनशक्ति खटिरहनु भएको छ?
अहिलेको लागि चाहिँ अब यो हाम्रो ट्रसको चाहिँ हुनुहुन्छ होइन, ट्रसको चाहिँ अब अस्ति भाइहरू 5-6 जना हुनुहुन्थ्यो वेल्डिङको कामहरू। अब यसको पनि स्टेप स्टेप अब वेल्डिङ गर्न धेरै मान्छे चाहिएन होइन, 2-4 जना भाइहरू हुनुहुन्थ्यो। अब अस्ति यो ट्रसहरू उठाउँदा बिठाउँदा त्यतिखेर चाहिँ अब 10-12 जना हुनुहुन्थ्यो। अब अहिले हाम्रो यहाँ दाइहरू कतिजना हुनुहुन्छ दाजु? अहिले 6-7 जना हुनुहुन्छ यता एमपी थिएटर।
6-7 जना। बसै यहीँ हो?
हजुर, दाइहरू बस्ने
ओहो।
एकपल्ट त्यहाँ पनि जाउँ न है, नजिकै गएर।
हुन्छ।
एमपी थिएटरलाई देखाउनु ल।
एमपि थिएटर, यो चाहिँ एमपि थिएटर बन्दैछ र यहाँ हामी
यो ठ्याक्कै अगाडि चाहिँ के हो यो?
यो चाहिँ स्टेज हो हजुर, यो
ओहो,
स्टेज।
स्टेजको लागि होइन, यो अहिले प्रोपरली अब ढलान हुँदैछ नि।
ए यता स्टेज।
यो चाहिँ स्टेज हो,
हजुर,
हजुर,
उता चाहिँ त्यो अडियन्स बस्ने मान्छेहरू बस्ने भनौँ न।
भने यता त भएन नि, अब यताबाट हेर्ने होइन।
यता त भएन, यताबाट होइन, उतैबाट वरिपरि बसेर अब त्यतिखेर अब पछि अनुसार अब यताबाट हेर्दा पनि भयो।
हाम्रो यो बन्दै गरेको चाहिँ स्टेज यो बिचमा।
हजुर, यो चाहिँ स्टेज हो, उता चाहिँ बस्ने हो।
ओहो,
हजुर,
अब यता यो हाम्रो ऱ्याम्प छ, अलिकति डिसेबल पर्सनहरूको लागि त्यो अब यो गर्नको लागि माथि।
हजुर। भनेपछि एमपि थिएटर यस्तो बन्दैछ अब यो बहुभाषिक विद्यालय गोलो घरको छेउमा होइन त?
हजुर हजुर
र विशेष गरी यो चाहिँ बहुभाषिक यो पाठशालाकै होइन भाग,
हजुर हजुर, त्यसकै पार्ट हो, त्यसकै पार्ट हो।
त्यही विषयमा कार्यक्रमहरू हुँदा।
हजुर हजुर, अब कल्चरल प्रोग्रामदेखि लिएर अब कति पनि कुरा कति बाहिर गर्न सक्ने कुराहरू अब यहीँनिर गर्न सकिन्छ।
ओहो, भनेपछि यो चाहिँ यो
स्टेज अगाडिको अनि माथिको बस्ने प्याराफिट,
हजुर हजुर, बस्ने यता चाहिँ हाम्रो
हामी यहाँ चाहिँ कति अट्ने क्षमता हुन्छ, के छ यो बन्दैछ?
अब यसको अब एक्ज्याक्ट चाहिँ अब यति नै अट्छ भनेर मलाई थाहा छैन। अब हाम्रो यसमा हजुर हजुर, त्यसमा होइन होइन, त्यसमा अब यहाँनिर यसको वरिपरि अब ब्रिक ब्लकै लाउने भन्ने कुरो छ, मान्छेहरू लड्न लड्छ ओर्छ भनेर चाहिँ
त्यो भुइँमै बस्ने रहेछ कि होइन, कुर्सीमा त होइन नि। रेलिङ चाहिँ हुन्छ। ए मतलब लक भन्नाले कस्तो?
हजुर,
इँटाकै वाल गाह्रो उठाएर वरिपरि कभर गर्ने कुरा चाहिँ भइदिरहेछ अहिले।
ए इँटाको वालै हुन्छ है। हजुर। यो स्टेजमा पनि?
अब यस्तो होइन, स्टेजमा होइन, यहाँनिर यता उता बस्ने ठाउँतिर चाहिँ।
ए भनेपछि त्यस्तो हुँदैछ।
यसको चाहिँ तपाईँहरूले पोस्टर केही बनाउनु भएको छैन यो यस्तो बन्दैछ भनेर?
यसको डिजाइन, यसको त्यस्तो प्रपर त्यो 3D डिजाइनै चाहिँ छैन हामीसँग भनेको यता स्ट्रक्चरल इन्जिनियरिङ ड्रइङहरू छ होइन, अरू त छैन त्यस्तो 3D design.
हजुर हजुर, 3D डिजाइनहरू ननिकाली नै स्वत आफै।
हजुर, कि मैले नपाएको पनि हुनसक्छ होइन, मैले चाहिँ त्यसको पाएको छैन, मैले त्यसको ड्रइङ इन्जिनियरिङ ड्रइङ मात्रै पाइरहेको छु। अब प्रकाश सरहरूसँग सोध्नुपर्छ त्यो चाहिँ के छ।
ओहो, छैन नै होला, हुँदाखेरि यहाँ टाल्न पनि सक्नुहुन्थ्यो होइन, यहाँ आउने जानेले देख्नुहुन्थ्यो।
हजुर
हस्, धेरै धेरै धन्यवाद है तपाईँलाई भेट्यौँ। यहाँ जहिले हामी आएको बेला चाहिँ प्राय तपाईँहरू के कामले के कामले बाहिर हुनुहुन्थ्यो।
हजुर
आज चाहिँ प्रत्यक्ष इन्जिनियर ज्यूसँग नै भेटेर हामीले यो गोलो घरको बारेमा कुराकानी गऱ्यौँ र जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई तपाईँ चाहिँ यो गोलो घर हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर। त्यस्तो के भन्ने भन्दा पनि अब अलिकति डिफ्रेन्ट स्ट्रक्चर बन्दैछ, अब इन्ट्रेस्टेड हुनेलाई अब आएर हेर्न सक्नुहुन्छ, त्यति नै भन्नु मैले भन्न चाहेँ।
आएर हेरिदिनु होला होइन, कस्तो काम भयो कमेन्ट गरिदिनु होला।
हजुर हजुर,
हस्, धन्यवाद।
हस्, thank.
दर्शक महानुभाव, हामीले यहाँ निर्माणमा लागिराख्नु भएको इन्जिनियरसँग पनि आज भेट्ने मौका पायौँ प्रत्यक्ष यहाँ फिल्डमै र उहाँसँग जानकारी पनि लियौँ। यो चाहिँ विशेष गरी यो बहुभाषिक पाठशाला कै भाग हो। यहाँ निर्माण काम भइरहेको छ। यहाँ चाहिँ यो स्टेज बन्दैछ भने यहाँ माथि चाहिँ कार्यक्रममा सहभागी भएर बस्ने ठाउँ बन्दैछ र अहिले बन्दैछ र भोलिको दिनमा कस्तो बन्छ भनेर हामी आउने नै छौँ जानकारी दिनका लागि। र यो चाहिँ विशेष गरी एकदमै नयाँ काम नै हुँदैछ। यो धरान 16, धरान 16मा चाहिँ बहुभाषिक पाठशाला, गोलो घर, धेरै नाम छ, जे नामले चिने पनि बनेको यहीँ छ र धरानमै बनेको छ र पूर्वमै पहिलो नै भनौँ र नेपालमै पनि हुनसक्छ दर्शक महानुभाव यो नयाँ खालके संरचना गोलो घर। गोलो घर भन्दा नै यहाँ चाहिँ विशेष गरी मैले अघिदेखि नै भन्दै आइरहेको छु, हामी सबैले चिन्छौँ यो चाहिँ बहुभाषिक पाठशाला हो र एकदमै नयाँ खालको नै बन्दैछ र सिसै सिसा को हुनेछ र यो काम धमाधम हुँदैछ। र यो चाहिँ सिसा विशेष गरी ग्लास सिसा जे भने पनि यो चाहिँ यहाँ नेपालमै नपाइएको कारणले इन्डियाबाट ल्याउनु पर्ने भएको कारणले गर्दा सिसा आउन बाँकी छ र यो फ्रेमिङको काम धमाधम भइरहेको छ। र दर्शक महानुभाव, यसरी यहाँ सामान देख्न सक्नुहुन्छ। र दर्शक महानुभाव, यो गोलोघरको नजिकै यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोलोघरको सुरक्षाको लागि भनौँ र यो वडाकै सुरक्षाको लागि चाहिँ यहाँ प्रहरी बिट, प्रहरी चौकी निर्माण हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ एकै ठाउँमा यति धेरै संरचनाहरू निर्माण हुँदैछ। र यो माथिल्लोपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ स्वास्थ्य चौकी हो। यो गोलो घर निर्माण भएको ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, एकैचोटि एकै ठाउँमा यति धेरै संरचनाहरू बन्दैछ र विशेष गरी यो गोलो घर बन्दैछ। यो गोलो घर बनिसकेपछि कस्तो बन्छ होला भन्ने एकदमै जिज्ञासा हाम्रो तपाईँको र हेर्दा हेर्दै धेरै काम सम्पन्न भइसकेको छ। र यसरी अब सिसा आएपछि झनै यहाँको काम तीव्र गतिमा अघि बढ्नेछ र यहाँको काम देखाउनका लागि भोलिको दिनमा पनि हामी जोडिने नै छौँ भन्दै यसरी काम भइरहेको छ। र आज चाहिँ विशेष गरी यो गोलो घर बारे यति नै जानकारी दिएँ र तपाईँहरूलाई लागेको कमेन्ट पनि गरिदिन सक्नुहुन्छ भन्दै यसरी निर्माण काम धमाधम हुँदैछ र हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ हामीलाई लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गरिदिनु होला भन्दै म पनि यो गोलो घरको दृश्य देखाउँदै बिदा हुन्छु। र त्यसै गरी मलाई चाहिँ यो धरान अनलाइन मिडिया मा बोल्ने म टिना चोङबाङ। त्यसै गरी तपाईँहरू सम्पूर्णले चाहिँ आफ्नो फेस देखाएर भिडियो बनाउनु न भन्नुहुन्छ। यो चाहिँ विशेष गरी बानी भनौँ, यो रिपोर्टिङ गर्ने क्रममा यसरी यो विभिन्न दृश्य देखाएर गर्ने बानी भएर होला आफ्नो फेस देखाएर एकदमै अप्ठ्यारो हुन्छ र फोन बोकेर अगाडिबाट बनाउँदा आधी हाफ मात्रै टाउको मात्रै आउने भएको कारणले गर्दा पनि एकदमै अप्ठ्यारो भइरहेको छ। र म प्रयास गर्नेछु आफ्नो फेस देखाएर भिडियो बनाउन नै मन लाग्छ, तर यो प्राविधिक समस्या भनौँ यस्तो भइरहेको छ। र अबको भिडियोहरूमा म आफ्नो फेस देखाएर चाहिँ रिपोर्टिङ गर्ने प्रयास गर्छु भन्दै मलाई साथ सहयोग गर्नुभएकोमा, हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कमेन्ट सकेसम्म सबैको हेर्ने कोसिस गर्छु र तपाईँहरूको कमेन्ट अनुसार नै म काम पनि गर्ने कोसिस गर्छु र अझै पनि साथ सहयोगसँगै माया गरिदिनु होला र भन्दै आज चाहिँ यति नै देखाएँ। हस् त, नमस्ते।